अडियन्सले आफै फिल्म हेर्न आओस्, हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्, हामी टिकट किन्ने प्लानिङमा छैनौँ।
र 7-8 चोटि झापड नै खाएँ, but I would do anything for a role.
ए हजुर, होइन, म के अरे I was out travelling, अनि त्यही भएर के अरे भनौँ न टिमसँग नै मेरो कुरा पहिला सुरुमै हाम्रो कुरा भएको थियो कि ट्रेलर लन्चको लागि चाहिँ I will be there anyhow भनेर। अगाडिदेखि नै I think अग्रिमेन्टबाट नै त्यसरी कुरा भएको थियो हजुर।
ओके, समीरजीलाई नै सोधिहालौँ न। समीरजी, तपाईँको चाहिँ ब्रेकअप कति टाइम भइसक्यो?
के मुभीमा सोध्नु होइन?
अनि आफ्नो ब्रेकअपको स्टोरी कसरी सेयर गर्नुहुन्छ त?
म सेयर गर्न चाहिनँ। मैले चाहिँ ब्रेकअप सेलिब्रेट गर्दिनँ, अनि I think रमिताको पिरतीसँग चाहिँ गर्छु होला, I think, होइन, त्यही भन्न चाहेँ।
साथीहरू कसैको केही बाँकी छ प्रश्न? ओके, एकजना बहिनी प्लीज।
रमिताजीले चाहिँ फिल्ममा तिनजनालाई डेट गरिराख्नु भएको छ होइन? सो इन your opinion तपाईँको लाइक पर्सनल लाइफमा if breakup भयो भने चाहिँ एक्सप्लोरिङ अ गाई चाहिँ तपाईँको यो ओपिनियनमा चाहिँ कस्तो हुन्छ? अनि अर्को सेकेन्ड क्वेसन चाहिँ तिलेजीले तपाईँलाई फिल्ममा थप्पड हान्नु भएको छ नि, कति टेक लाग्यो त्यो थप्पड हान्नु?
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ। पर्सनली मैले चाहिँ एक्सपिरियन्स गरेको पनि छुइनँ। That's not the way how I deal with things after a breakup. Related to Rami, Rami is मैले खेलेको character who she dates multiple men, हजुरले देख्नुहुन्छ। तर हामीले I think मुभीमा डिपर इस्युजहरू पनि प्रेजेन्ट गर्न खोजेको छौँ, किन उसले यो डिसिजन्सहरू बनाइरहेछ र ऊ किन यस्तो छ भनेर पनि हजुरले मुभी हेरेपछि बुझ्नुहुन्छ। र झापड खाएको सिन चाहिँ सो हाम्रो एक्चुली यो वान टेकको सिन थियो होइन, अनि वान टेकको सिन चाहिँ I think 15 minutes जति लङ टेक थियो, अनि लास्टमा आएर चाहिँ मलाई झापड हान्ने थियो। अनि हाम्रो म्युजियममा हामीले खिचिरहेको थियो, सो क्राउड कन्ट्रोल गर्न पनि धेरै टाइम म्यानेजमेन्ट लागिरहेको थियो। अनि फर्स्ट टेक भयो, अनि तिमीले being the darling she is, उहाँले चाहिँ मलाई अलिकति यस्तो मात्रै गर्नुभयो, अनि मलाई त एकदमै रिसाउनु पर्ने थियो। अनि मैले होइन आएर it's okay हानिदिनु, झाप्पड नै हानिदिनु भने त्यसपछि त ओ my God किन मैले भने जस्तो लाग्यो, किन यत्रो म्युजियममा खिचिरहेको छ, यत्रो क्राउड कन्ट्रोल गर्नु परिरहेको छ नि। I think हामीले त्यो टेक त अलमोस्ट 7-8 टेक्स नै लियो र 7-8 चोटि झापड नै खाएँ, but I would do anything for a role. त्यो रियाक्सन मलाई निकाल्नु थियो, एकदमै रिसाएको र निस्क्यो पनि। Thank you for slapping me.
यस्तो I think फिल्मको अप्सन आउन त मुभी रिलिज हुनुपर्छ पहिला जस्तो लाग्छ होइन। पहिला मुभी हेरेपछि I think त्यो एउटा फिडब्याकले चाहिँ त्यो एप्रोच आउँछ जस्तो लाग्छ। अनि यस्तो हेर्ने हो भने दुवै एउटा आर्टकै सेक्सन हो होइन, म्युजिक पनि मुभी पनि। अनि saying that I think I prefer one take shots मुभीको म्युजिकभन्दा हल्का। Thank you.
Thank you so much, thank you so much सबैलाई, thank you so much. र आजको लागि अब सबै यो यहाँहरूको क्वेसन एन्सरलाई हामीले यहीँ स्थगित गऱ्यौँ। फेरि अरू हाम्रो भेटघाटमा यहाँहरूको प्रश्न र रमिताको पिरतीको टिमले दिने उत्तरलाई हामी फेरि कन्टिन्यू गर्नेछौँ। माघ 23 अगाडिका दिनहरूमा फेरि हाम्रो विभिन्न चरणमा भेटघाट हुनेछ। र आजको यो विशेष समारोहलाई विशेष बनाइदिनु भएकोमा, हामी सबैलाई निम्तो गरेर डाकिदिनु भएकोमा।
छ, हाम्रो कन्सेप्ट छ, बजेट प्लानिङ सबै कुराहरू छ होइन। तपाईँहरूलाई अनेस्टली भन्नुपर्दाखेरि चाहिँ नेपाली फिल्म मार्केटमा अब म एज अ डे भर्खरै अब यो नयाँ चलचित्रबाट चाहिँ अब आउँदै गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फेजमा चाहिँ तपाईँको बजेटहरू चाहिँ एलोकेट भइरहेको हुन्छ होइन। अहिले हामी चाहिँ प्रमोसन, मार्केटिङ र रिलिजको फेजमा छौँ होइन। हामी विदिन अ बजेट हाम्रो जुन हाम्रो क्राइटेरिया छ, हाम्रो जुन इन्टरनल स्ट्राटेजी छ, त्यो बजेटभित्रै बसेर हामीले काम गरिरहेछौँ। हामी चाहिँ हाम्रो प्लानमा स्टिक नै छौँ। तर मैले हजुरलाई भन्न चाहिँ के खोजेको भन्दाखेरि 4 करोड, 5 करोड, 10 करोड खर्च गरेर मात्र राम्रो फिल्म चाहिँ बन्दैन। फिल्म बन्ने भनेको चाहिँ कथावस्तुले हो र फिल्मले के म्यासेज क्यारी गरिरहेको छ भन्ने कुराले चाहिँ राम्रो फिल्म बन्छ कि बन्दैन भन्ने कुरा हुन्छ। अब पैसाले मात्र डिसाइड चाहिँ सबै कुरा हुँदैन, कथाले मागे अनुसार चाहिँ हामीले खर्च गरेको छौँ भनेर मात्र भनेको। यसमा हजुरलाई केही अब्जेक्सन छ भने फेरि सोध्नुहोस् न।
होइन, हो, अब तपाईँले त्यो भनिहाल्नुभयो। अब फिल्म रिलिज गर्दाखेरि अब यहाँ अहिले जुन भइरहेको छ स्थितिमा 20 लाख 30 लाखको टिकट पनि किन्नुपर्ने अवस्था आएको छ। धेरै फिल्मको निर्माताहरूले टिकट पनि किनिरहेको छ भनेपछि तपाईँले टिकट किन्नलाई चाहिँ बजेट 30 लाख या 40 लाख तपाईँले त्यो खर्च गर्नुहुन्छ?
ओहो, यो त अब तपाईँले भर्खर सोध्नुभयो, अब मैले पनि रिथिङ्क नै गर्नु पऱ्यो। यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला होइन। हाम्रो प्लानिङमा चाहिँ एउटा पनि टिकट नकिन्ने नै हामी यो प्लानिङमा चाहिँ स्टिक छौँ है। अब यसमा चाहिँ मलाई के छ भन्दाखेरि मैले गर्ने अनुरोध चाहिँ टिकट किन्ने वातावरण चाहिँ कसले बनायो भन्ने कुरा हो। त्यो त हामी सबैजनाले हो नि त, फिल्म इन्डस्ट्रीको सबै मान्छेले बनाएको हो नि त। के गरिरहेछौँ भन्दाखेरि एउटा कन्टेन्ट आउँछ, गीत आउँछ, ट्रेलर आउँछ, त्यसलाई चाहिँ फेक बुस्टिङ गरेको छ, मान्छेले झुकाएको छ, सबै कुरा किनिरहेको छ, तर अन्तिममा चाहिँ उसले आफैले आफैलाई मूर्ख बनाइरहेको छ मेकरले। र यो कुरामा चाहिँ हामी सबैजना सपोर्ट गरिरहेछौँ, मिडियाले गरिराख्नु भएको छ, सबैजनालाई भन्दिनँ, सबै फिल्म मेकरलाई पनि भन्दिनँ, तर यो कुरा त मैले पनि भर्खर बुझिरहेको छु यस्तो हुँदो रहेछ मार्केट भनेर होइन। टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ। अब त्यसको केही नभए पनि तपाईँको सर्टेन पर्सेन्ट आफूलाई आइ नै हाल्छ। यो फेक बुकिङ गरेर अडियन्सलाई झुक्काएर हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ I think हामी चाहिँ अपोज छौँ यसको होइन, हामी चाहिँ यसमा समर्थनमा छैनौँ। यो कुरा चाहिँ हामी समर्थनमा छैनौँ भन्दै गर्दाखेरि फिल्मको कथावस्तुलाई चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो, यो फिल्म केही नयाँ कथावस्तु लिएर आइरहेको छ, यो फिल्म किन हेर्ने भन्ने कुरा अलिकति खुलाइदिनुहोस्, सो that अडियन्सले आफै फिल्म हेर्न आओस्, हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्। हामी टिकट किन्ने प्लानिङमा छैनौँ।
रिसेन्टली अघि रघुजीले हेरेको एउटा फिल्ममा चाहिँ पछिल्लो एक्लो भन्ने फिल्ममा चाहिँ बुझेनौँ भन्ने रिभ्यूहरू आएको थियो क्या, बढी दर्शकहरूबाट, बढी अङ्ग्रेजी भयो भनेर होइन। अब यो फिल्मको टाइटल कति टिपिकल नेपाली छ नि त, रमिताको पिरती, रमिताज लभ भएको भए अर्कै हुन्थ्यो होइन, रमिताको पिरती क्या टिपिकल छ। तर यो फिल्मको ट्रेलर हेरिराख्दाखेरि चाहिँ त्यो जो गाउँमा बस्ने अडियन्सहरू, ती आमाहरू, ती दिदीबहिनीहरू जो पिरती हेर्न आउँछन् नि, त्यो अडियन्सको लागि अलिकति उपयुक्त नभएको हो कि यसको ट्रेलर कटिङ भन्ने मलाई लागिरहेछ। यस विषयमा तपाईँहरूको टिमले सल्लाह गर्यो कि गरेन होइन? यो चाहिँ काठमाडौँ बेस्ट अडियन्सलाई, पोखरा बेस्ट अडियन्सलाई मात्र हो, एउटा +2 पढिरहेको अडियन्सलाई मात्र हो होइन, अलिक कलेज पढिरहेकोलाई मात्र हो भन्ने के छ तपाईँहरूको सोचाइ? क्या समीक्षा भयो कि भएन? खास त्यस्तो फिल्म छ कि छैन?
यो चाहिँ अलिकति प्रड्युसरले अस्ति नै हामीलाई म चाहिँ खासमा अस्ति साँच्चीको मैले पर्सनली पनि एक्लो हेरेको छु होइन, अनि मलाई पनि फिल भएको कुरा हो। अलिकति कस्तो भनेदेखि ल्याङ्ग्वेज ब्यारियर चाहिँ म्याक्सिमम् छ, तर I think कस्तो इमोसनल थिममा बनेको फिल्म हो होइन। थोरै सर्टेन सर्टेन पार्टहरूमा हामीले इङ्ग्लिस राखेको छौँ because अहिलेको टाइममा म्याक्सिमम् पिपल अलिकति एजुकेटेडै हुनुहुन्छ, अर्बन प्लेसलाई नै टार्गेट गरेर बनेको पनि हो फिल्म होइन। अनि रुरलको लागि पनि के छ भने इमोसन्स चाहिँ छ, एउटा ह्युमनले फिल गर्ने इमोसन। अनि मलाई अलिकति एक्लो हेरेपछि चाहिँ अलिकति सबटाइटल पनि नेसेसरी छ है भनेर त्यो पनि हालेको छु, जहाँ ठाउँमा चाहिँ इङ्ग्लिस युज भएको छ।
रघुजीबाट ल।
म चाहिँ रघुनाथ सापकोटा, सेलिब्रिटी नेपाल.com, चलचित्र पत्रकार सङ्घको महासचिव। यो पैसाको कुरा निकालिहाल्नुभयो, अघि उहाँले भन्नुभयो त लगाउनु भयो भन्नुभयो होइन, यो इन्भेस्ट गर्नुभयो होला त होइन होला। मेरो प्रश्न चाहिँ प्रोड्युसर सागर लम्सालजीलाई, यो आनाजी चाहिँ कार्यकारी निर्माता हुनुहुँदो रहेछ, तपाईँले चाहिँ पैसा लगाउनु भएको रहेछ होइन, कति पैसा खर्च भएको छ र उठाउने प्लानिङ के के गर्नुभएको छ, कसरी लाग्दै हुनुभएको छ, अनि तपाईँको थोरै ब्याकग्राउन्ड पनि बताइदिनु न, यो फिल्मको लगभग लगानीमा तपाईँले कताबाट पैसा जुटाउनु भएको छ अलिकति भनिदिनु।
सागरजीलाई, ओके सागरजीलाई।
धेरै कुरा एकैचोटि सोध्नुभयो, मैले त सुन्दा सुन्दै बिर्से बिर्से जस्तो पनि भयो। अलिअलि समेट्न खोज्छु है, छुट्यो भन्यो भने फेरि सोध्नु होला। पहिलो कुरा त हाम्रो टिममा चाहिँ अब एनाको रोल चाहिँ as an executive producer she was looking after त्यो हाम्रो पिआर अनि मुभीको ब्रान्डिङ अनि रिलेसनसिप होइन, यो कुरामा चाहिँ उहाँ मोर फोकस हुनुहुन्थ्यो। इन्भेस्टमेन्टको कुरामा चाहिँ कति लाग्यो कति तल लाग्यो भन्ने भन्दा पनि कथाले मागे अनुसार चाहिँ हामीले कम्प्रोमाइज नगरिकन लगानी गरेको छ। यो कुरा चाहिँ तपाईँहरूले ट्रेलरमा देख्नुभयो। अब कति लगानी भएको छ भन्ने आकलन गर्नको लागि चाहिँ माघ 23 गते एकचोटि हलमा गएर तपाईँहरूले हेरिदिनुहोस् फिल्म। अनि अर्को कुरा चाहिँ फिल्म बनाउनको लागि चाहिँ पैसा मात्र पनि होइन, कथाले मागेको अनुसार चाहिँ रिसोर्सेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले जुटाउन सकिन्छ। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ बेस्ट ट्राई चाहिँ के गरिरहेछौँ भन्दा हाम्रो स्टोरीले डिमान्ड गरेको रिसोर्सेसहरू चाहिँ फुलफिल गर्न खोजिरहेछौँ। त्यो कुरा चाहिँ अब यति नै लाग्यो मोनिटरी भ्याल्युमा। र अब त्यो उठाउने प्लान के छ भन्दाखेरि अभियसली एज अ निर्माताको एउटा हैसियतले बोल्दाखेरि चाहिँ लगानी गरिसकेपछि लगानीको चाहिँ प्रतिफल एउटा क्यालकुलेसन त हुन्छ नै, तर अहिलेको फेजमा हामी के छौँ भन्दाखेरि यो फिल्मलाई हलसम्म अडियन्ससम्म पुगाउनको लागि हामी सबैजना यसैमा लागिरहेछौँ होइन। सो एक्चुअल क्यालकुलेसन कति छ, बजेट बढी नै रहेछ होइन, तर कति बढिरहेछ भन्दाखेरि आवश्यकता अनुसार बढिरहेको छ, यति उति भन्दा पनि। सो यो कुराहरू चाहिँ सेकेन्ड्री हो जस्तो लाग्छ मलाई चाहिँ। फिल्म राम्रोसँग प्रेजेन्टेबल गरेर चाहिँ अडियन्सको अगाडि लिएर आउनु नै सबभन्दा प्राइमरी कुरा हो, अरू कुराहरू सेकेन्ड्री हो। यति नै भने क्वेसन उत्तर सम्बोधन भयो है। हस्, thank you.
मेरो एउटा प्रश्न
नमस्ते सबैलाई। आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ, किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो होइन। अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी त्यो रेस्पोन्सिबिलिटी निभ्याएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त। Thank you so much. हजुरहरूले ट्रेलर इन्जोय गर्नुभयो होला। This was my first time doing a female oriented film. अनि यो क्यारेक्टरमा चाहिँ मैले अलमोस्ट 6 मन्थ्स सुदीप्ता दिदीसँग बसेर क्यारेक्टरलाई एक्सप्लोर गरेर, डेभलप गरेर, अड्याप्ट गरेको थिएँ। अनि this movie and this character means so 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 much to me. अनि finally after so long trailer देखाउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु आज। सो त्यही भन्दै आशा गर्छु हजुरहरूले ट्रेलर मन पराइदिनु भयो अनि मुभी पनि अझै मन पराउनुहुन्छ। अनि त्यही हो, आज ट्रेलर हेरिदिनु आउनुभयो, सधैँ यसरी नै माया र सपोर्ट गरिदिनुहोस् always. Thank you so much.
Thank you so much जानाजी र आनाजी।
म जस्तो कस्तो
राम्रो।
हो सिबु। सो फिल्म चाहिँ त्यही हजुरहरूले हेरिहाल्नु भयो, it's not a romantic story. हामीले चाहिँ अलिकति इमोसनल थिममा बसेर अलिकति एउटा केटी मान्छेको इमोसन्स आफ्टर ब्रेकअप त्यसलाई चाहिँ पोर्ट्रे गर्न खोजिरहेछौँ। अलिकति उसको ट्रमा, उसलाई एज अ ब्रेकअप भइसकेपछि उसलाई के हुन्छ, रिबाउन्स हो कि सोल्युसन, आफूमा काम गर्नुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ अलिकति यो फिल्मबाट देखाउन खोजिरहेछौँ। अलिकति सबै हाम्रो कस्तो भने अहिलेको यङ युथहरूलाई पनि रिलेटेबल होस् भन्ने तरिकाले, अलिकति उनीहरूको कन्टेन्ट आओस् भन्ने तरिकाले चाहिँ बनाएको मुभी हो होइन। अब हजुरहरू नै सोध्नु न।
ओके, हामी क्वेसन एन्सर एकछिनमा गर्छौँ डाइरेक्टर साहब। Thank you so much.
नमस्ते सबैजनालाई, मेरो नाम जलन लामिछाने। यो मेरो फर्स्ट फिल्म हो। फिल्ममा धेरै स्क्रिन टाइम त नहोला, तर इम्पोर्टेन्ट क्यारेक्टर छ। सो त्यही नै हो, फिल्म हेरिदिनु होला। ट्रेलर पक्कै पनि राम्रो लाग्यो होला। फिल्म माघ 23मा गएर हजुरहरूले हल्ला गरिदिनु होला, हेरिदिनु होला। त्यही नै हो। Thank you so much.
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो नाम जीवन बस्नेत। कलाकार बन्ने सपनालाई पछ्याउने क्रममा रमिताको पिरतीसम्म आइपुग्दा आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु र त्यसको लागि मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ यस चलचित्रकी निर्देशक आदरणीय दिदी सुदीप्ता दिदीलाई।
एउटा क्यारेक्टरको लागि ट्रस्ट गरिदिनु भयो मलाई। त्यसै गरी म हाम्रो प्रोड्युसर दाई सागर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ यस फिल्मको को राइटर सिजन सापकोटालाई। त्यसै गरी रमिताजीलाई, मतलब एनाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। को एक्टिङको लागि एकदमै उहाँ ठुलो कलाकार भएर पनि म नयाँ कलाकारलाई एकदम सपोर्ट, सहज फिल गराइदिनु भयो। काहीँ पनि नर्भसनेस केही भएन, झन् धेरै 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 कम्फर्टेबल फिल गराइदिनु भयो काम गर्नको लागि। उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. सँगै।
नमस्ते एभ्रिवान। मलाई चाहिँ एकदमै यहाँनिर उभिँदाखेरि एकदम नस्टाल्जिया जस्तो फिल भइरहेको छ। सुरुमा प्रकाशको बेलामा चाहिँ यसरी प्रेस मिट भएको थियो, अनि त्यति बेला फर्स्ट टाइम यहाँहरूलाई देखेको थिएँ होइन, अनि कस्तो ह्याप्पी, एकदम गुड फिल भइरहेछ। Thank you so much आइदिनु भएकोमा। अनि यो रुमले एकदमै वार्म फिल पनि गरायो आफ्टर ट्रेलर, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ट्रेलरमा यहाँहरूले मेरो क्यारेक्टर देख्नुभयो, अनि म चाहिँ एकदमै नर्भस पनि छु, अनि I'm still waiting for cinema, जहिले रिलिज हुन्छ हेरिसकेपछि चाहिँ यहाँहरूलाई कस्तो फिल हुन्छ होला भनेर त्यही दिनलाई मात्रै अझै बढी कुरिरहेको छु। स्टिल नर्भस अनि I think excitement पनि छ। अनि सबसे खुसी लागेको कुरा चाहिँ एउटा फिमेलको कथालाई चाहिँ यसरी एकदमै सेन्ट्रिक अनि यति डेफ्थली चाहिँ सुदीप्ता दिदीले, हाम्रो डिरेक्टरले जसरी भन्न खोज्नु भएको छ, त्यसको लागि चाहिँ I'm really proud of her, अनि I'm really happy अनि ग्रेटफुल। मेरो हार्ट एकदमै ग्रेटफुल छ, उहाँले मलाई चाहिँ यसरी देख्नुभयो अनि यो अपर्च्युनिटी दिनुभयो। Thank you so much Sudipta the, and love you. अनि thanks to my co actor, सबजना कतिजना आउनु भएको छैन, मैले सबैजनालाई सम्झिरहेको छु। अनि एनासँग पनि सी is एकदमै एकदमै स्विट गर्ल, अनि उसको लागि पनि म यस्तो धेरै खुसी छु होइन, अनि एकदम लुकिङ फरवर्ड उसको जर्नीको लागि। Thank you so much guys सबैजना है, thank you so much and thank you so much everyone, thank you.
Okay, Renuji.
Good afternoon, everyone. मेरो क्यामियो छ सानो, त्यो चमाटवाला। या अब त्यो हेर्ने बित्तिकै I was like, oh my God, yeah, first of all, thank you so much, Anna, for going through that, and like she encouraged me, होइन होइन हान्नु बेसमा हान्नु रे के। So thank you so much for encouraging me on that. Yeah, अब अडियन्स, अब क्यामियो भन्दा पनि अडियन्सको पर्सपेक्टिभबाट मैले ट्रेलर हेर्दा या सँगै सँगै कराइरहेको थिएँ होइन, राशिहरू सुनिरहेको थिएँ। So I really enjoyed it and congratulations to all the team, specially Sudipta and Sagar दाईलाई। So yeah, and thank you so much for bringing me abroad in this project. Yes, thank you so much.
Thank you so much. Okay, थिल्लेजीलाई। Okay, म अब यता छेउबाट जाउँ होला, हाम्रो समीरजीलाई माइक पास गरिदियो प्लिज। समीरजी, चलचित्रका बारेमा। So Samir Shrestha.
Hello everyone, first of all धेरै धेरै धन्यवाद हजुरहरूलाई आज यहाँ आइदिनु भएकोमा। अनि अर्को thank you चाहिँ हाम्रो मुभी टिमलाई। I think यो मेरो फर्स्ट मुभी थियो अनि मैले एकदम राम्रो टिम पाएँ जस्तो लाग्छ, एकदम कोअपरेटिभ, एकदम मिलनसार होइन। अनि I'm blessed, हाम्रो फिमेल डाइरेक्टर यस्तो लाइक अब मुभीमा यस्तो सिन्स थियो जुनमा चाहिँ मलाई अलिक कम्फर्टेबल थिएन, तर उहाँले चाहिँ त्यो बुझिदिनु भयो होइन। अनि त्यसपछि त्यही अनुसार हाम्रो इन्टायर टिम एकदम मिलनसार हुनुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्यो टिजर, हजुरहरूलाई कस्तो लाग्यो?
दामी दामी।
I mean trailer, sorry. So yes, movie आउँदैछ हाम्रो माघ 23 गते, यानि कि फेब्रुअरी 6मा। आशा छ हजुरहरूलाई ट्रेलरभन्दा पनि मुभी अझै धेरै मनपर्छ होला है त। Thank you.
Thank you Samirji. Okay, म धीरजजीलाई दिन चाहन्छु, आनालाई लास्टमा बोल्न लगाउँछु। धीरज, कस्तो रह्यो यो टिमसँग काम गर्दा? प्लिज केही कुरा आफ्नो सेयर गरिदिनु होला।
First of all, thank you so much सबैजनालाई। आफ्टर अ लङ टाइम फेरि क्यामेरा अगाडि आउँदाखेरि एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई देखेर। हिजो मात्र आइपुगेँ म यो ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिएन, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि सुदीप दादी, जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ। It's like really hats off to you. अनि सागर दाई, हजुरलाई पनि एकदमै एकदमै एज अ अडियन्स मलाई एकदमै मन पऱ्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै, सँगै स्क्रिनमा आउँदाखेरि I think would be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together and I think, I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल। नयाँ ड्रेडलक्समा अनेस्टली चाहिँ I was really iffy सुरुमा, अरू कस्तो देख्छ होला भनेर त्यस्तो उ थिएन, तर I wanted to take a risk. As you guys all know, सधैँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न मन लाग्छ मलाई। So this time as well नयाँ लुक्समा, नयाँ क्यारेक्टरमा आउँदाखेरि I feel very very happy. अनि अहिले हेर्दाखेरि चाहिँ आफूले आफूलाई पनि I don't feel like it's me up there on the screen. So त्यसको लागि सुदिपा दिदीलाई, हजुरलाई फेरि thank you so much for seeing me in this character and I just can't wait for you guys to witness this movie February 6th. Thank you.
Thank you so much Dhirajji. अब पालो आना।